चाडपर्व नजिकिएसँगै आम उपभोक्ताहरूले दैनिक उपभोग्य वस्तु बढी खरिद बिक्री गर्ने गर्दछन्। यस अवस्थामा अस्वाभाविक मूल्य वृद्धि र अखाद्य वस्तुको बिक्री वितरण भइरहेको हुन्छ। चाडपर्वको अवसरमा अखाद्य वस्तु बिक्री वितरण हुने सम्भावना बढी हुने गरेकोले उपभोक्ताको हितका लागि रामधुनी नगरपालिकाले झुम्का बजार अनुगमन गरेको छ। उपमेयर तारा थापाको संयोजकत्वमा सोमबार बजार अनुगमन गरिएको हो। बजार अनुगमनमा दैनिक उपभोग्यका खाद्यान्न, बालबालिकाहरूले खानेकुराहरू, मूल्य सूची, मूल्य वृद्धि, नवीकरणको प्राथमिकतामा राखेर बजार अनुगमन गरिएको छ। बजार अनुगमन गर्ने क्रममा मिति गुज्रिएको वस्तुलाई स्थलमै नष्ट गरेको छ भने त्यस्ता खाद्य वस्तु राख्ने पसलकर्तालाई सचेत गराइएको छ। विशेष गरी कोक, फेन्टा, स्प्राइट, फ्रुटी जस्ता पेय पदार्थहरू मिति गुज्रिएको भेटिएको छ। बालबालिकाले खानेकुराहरूमा लेबल तथा मिति नराखिएको भेटिएको छ। लेज, सुजी, बिस्कुट, चाउचाउ, मह, कुरकुरे बिस्कुट, भुजिया लगायतका खाद्यान्न अखाद्य वस्तुहरू भेटिएपछि सोही अखाद्य वस्तुलाई अनुगमन स्थलमै नष्ट गरिएको छ। बजारमा भेटिएका अखाद्य वस्तुहरू स्थलमै नष्ट गर्दै उपमेयर थापाले बिक्रीकर्ता र उपभोक्ताहरूलाई सचेत गराएकी छन्।
अहिले हाम्रो चाडबाड नजिकै गर्दा र हाम्रो एउटा नियमित हाम्रो सेड्युल अनुसार पनि हाम्रो नियमित अनुगमनको कार्यक्रम रहेको हुँदाखेरि र अहिले चाडबाड पनि नजिकैले गर्दाखेरि हामीले खास गरी यो खाद्य सम्बन्धी अब यो खाद्यलाई चाहिँ हामीले विशेष लक्षित गरेर अहिले हाम्रो बजार अनुगमनमा हामी गइरहेका छौँ। र अहिले हामीले विभिन्न ठाउँमा अनुगमन गरिरहँदाखेरि डेट एक्सपायर भएका खाद्य चिजहरू धेरै भेटेर एक्सपायर गरेर यसरी हामीले अहिले नष्ट गर्दैछौँ, यहाँ पनि हामी नष्ट गर्दैछौँ। र म आम उपभोक्ता र हाम्रा चाहिँ व्यवसायीहरूलाई म के भन्न चाहन्छु भने यस्तो खालको बिना लेभलको यो किसिमको यस्तो खालको चाहिँ होइन यस्ता चिजहरू चाहिँ नबेचिदिनु होला। र आम उपभोक्तालाई पनि म के सचेत गराउन चाहन्छु भने यस्ता बिना लेभलका चिजहरू आफ्ना चाहिँ नानी बाबुलाई होइन आफूले पनि किनेर नखाउँ र यसमा सचेत रहनको लागि म सबैलाई आग्रह गर्न चाहन्छु। र हामीले विशेष गरी सामानहरू किन्दाखेरि हामीले हरेक कुराहरू हाम्रो एक्सटर्नल र इन्टरनल दुइटै हामी कुराहरू किन्दाखेरि हामीले डेट हेरौँ, हामीले बनेको डेट र एक्सपायरी डेट हेरौँ र सबैलाई सचेत रहनको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद।
एउटा नियमित कार्य हो। के अरे बजार व्यवसाय गर्ने मान्छेहरूले आफ्नो सबै प्रमाणपत्रहरू राख्नुपर्ने छ। जस्तै व्यवसाय गर्ने मान्छे व्यावसायिक प्रमाणपत्र दर्ता गर्नुपर्छ, तपाईँको प्यानमा जानु पर्यो, गुणस्तरीय सामान राख्नु पर्यो, एक्सपायरी सामान छ के छ भन्ने अवस्था मात्रै नभएर चाहिँ यो समग्र रूपमा यहाँ नियमित चाहिँ बजार अनुगमन हो। अहिले भर्खर गएको विगत केही एक हप्ता अगाडि गएको बाढीको कारणले गर्दाखेरि धेरैतिर सामानको हाहाकार हुने, कालोबजारी हुने, मूल्य वृद्धि हुने यी कारणले गर्दा र नजिकै गरेको चाडपर्वको कारणले गर्दाखेरि यो दसैँ, तिहार, छठ लगायतका चाडहरू एकदम नजिक भएको कारणले गर्दाखेरि उपभोक्ताहरू मारमा नपरोस् भन्ने हिसाबले चाहिँ एउटा हामीले चाहिँ यो झुम्का रामधुनी नगरपालिका अन्तर्गत चाहिँ यो बजार अनुगमन कार्यक्रमलाई चाहिँ सुरु गरेका छौँ, जुन चाहिँ उपमेयरको संयोजकत्वमा चाहिँ सुरु गरेका छौँ। यसले चाहिँ एउटा के सन्देश जान्छ भने चाहिँ भोलिको दिनमा चाहिँ हामीले चाहिँ प्रमाणपत्रहरू चाहिँ सबै कागजहरू चाहिँ राख्नुपर्छ र हामीले एक्सपायरी सामानहरू, मूल्य वृद्धिको कुराहरू हामी।
रामधुनी नगरपालिकाले यो नियमित प्रक्रिया अन्तर्गत अनुगमन गरेको छ। यो चाहिँ विशेष गरेर हामीले अहिले चाहिँ खाद्य पदार्थलाई फोकस गरेर खाद्य पदार्थ गुणस्तरीय छ कि छैन अथवा त्यसमा चाहिँ मिसावट छ कि डेट एक्सपायर छ कि, विशेष गरेर बच्चाहरूले खानेकुराहरूलाई चाहिँ हामीले विशेष फोकस गरेर हामीले चाहिँ अनुगमन गरेका छौँ। र केही पसलहरूको अनुगमन गर्दाखेरि चाहिँ त्यो पसलहरूमा चाहिँ के के यो चिसो पेय पदार्थहरू चाहिँ डेट एक्सपायर भएको भेटियो। ती डेट एक्सपायर भएका चिसो पेय पदार्थहरूलाई हामीले तिनीहरू नष्ट गऱ्यौँ। र हामीले चाहिँ यो प्रक्रियालाई नियमित रूपमा अनुगमन गर्ने, यो चाडपर्व लक्षित मात्रै होइन, हामी चाहिँ यो चाहिँ नियमित रूपमा अनुगमन गरिरहन्छौँ। अहिले चाहिँ अब यो दसैँको मुखमा ठ्याक्कै परेको चाडपर्व लक्षित हो कि जस्तो देखिन्छ, तर हामी यसलाई चाहिँ यो बजार अनुगमन शाखा, राजस्व शाखा र यो समग्र नगरपालिका, उद्योग वाणिज्य सङ्घ लगायत स्थानीय पत्रकार, बुद्धिजीवी सबैसँग मिलेर संयुक्त अनुगमन हामीले गरिरहेका छौँ। यसमा चाहिँ हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका सरहरू पनि आउनुभएको थियो।
व्यापारीले ज्ञान नभएर हो या उपभोक्ताहरूको स्वास्थ्यमाथि खेलवाड गरेर हो, आफ्नो पसलमा बिक्रीका लागि राखिएको सामग्रीको उपभोग्य मिति हेर्न आवश्यक रहेको देखिएको छ। कतिपय खुद्रा व्यापारीहरूले मिति सकिएको सामग्री खरिद गरेर ल्याएको समेत पाइयो। उनले भनिन्, बजारका किराना पसलमा मिति गुज्रेका सामग्री पाइयो जुन अखाद्य पदार्थ हो। स्वास्थ्यका लागि खेलवाड गरिरहेका छन्। यसमा व्यापारी र उपभोक्ता समेत सचेत हुनुपर्छ भन्दै उपमेयर थापाले सचेत गराएकी छन्।